जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल बीच 12 बुँदे सम्झौता भएको छ। आइतबार दुई दलहरूबीच 12 बुँदे सम्झौता भएको हो। सम्झौता अनुसार 43 सदस्यीय समन्वय समिति बनाइनेछ, जसमा महन्त ठाकुरलाई संरक्षक बनाइएको छ भने उपेन्द्र यादवलाई अध्यक्षमा चयन गरिएका छन्। समन्वय समितिले 11 सदस्यीय सचिवालय गठन गर्ने सहमति पत्रमा उल्लेख छ। एकीकृत पार्टीको नाम जनता समाजवादी पार्टी नेपाल रहने सहमति पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी दुवै पार्टीको केन्द्रीय समिति संयोजन नहुन्जेलसम्मका लागि केन्द्रीय समन्वय समिति पार्टीको संगठन सञ्चालन, परिचालन, निर्देशन तथा निर्णायक समिति हुनेछ। जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मातहतका सबै तह निकायका संगठनहरू, भातृ संस्थाहरू, शुभेच्छुक संगठनहरू, विभागहरू, संयन्त्रहरू समेत जनता समाजवादी पार्टी नेपालको मातहतमा रही केन्द्रीय समन्वय समितिको निर्णय अनुसार सञ्चालन हुनेछ। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको उम्मेद्वारका लागि पेश गरिने मनोनयन पत्रमा समन्वय समितिबाट हुने निर्णय अनुसार हस्ताक्षर महन्त ठाकुर र उपेन्द्र यादवले संयुक्त रूपमा गर्ने सहमति भएको छ।